प्रिय दर्शक साथीहरू, तपाईलाई थाहा छ मोशाका ससुराले तिनलाई के सुझाव दिए? यदि यसबारेमा विस्तृत अध्ययन गर्न चाहनुहुन्छ भने बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा अवश्य भाग लिनुहोला। प्रिय दर्शकवृन्द, ख्रिस्ट येशूको नाउँमा तपाईहरू सबैलाई मेरो हार्दिक स्वागत छ। हाम्रो अध्ययन श्रृङ्खलामा आज हामी प्रस्थान 18 अध्यायबाट हेर्ने कोसिस गर्नेछौँ र आशा गर्छु आजको अध्ययन तपाई हाम्रो लागि धेरै आशिषित हुनेछ। मोशाले मिश्रको दासत्वमा भएका इजरायलीहरूलाई छुडाउने बोलावट पाएपछि मिश्र देश जाँदा जहान परिवार चाहिँ मिद्यानमा ससुरालीमा नै छोडिराखेको जस्तो बुझिन्छ। यसैले मोशा इजरायली घरानाका ठूलो दलसित आउँदा तिनका ससुरा यित्रोले मोशाकी पत्नी र दुई छोराहरूलाई लिएर उजाड स्थानमा परमेश्वरको पर्वतमा आए। अनि मोशाले ससुरालाई भेटे अनि तिनलाई ढोगेर मुहाई खाए, एका अर्काको हालचाल सोधे अनि इजरायलीहरूलाई फिरौनको हातबाट छुडाउनलाई परमप्रभुले गर्नुभएका आश्चर्य कर्म अनि कल्याणका कामहरूको विवरण सुनाए र ती कुराहरू सुनेर यित्रो खुसी भए अनि परमप्रभु सारा देवताहरूभन्दा महान हुनुहुँदो रहेछ भनी थाहा पाए। त्यसपछि यित्रोले परमेश्वरका निम्ति होम बलि र बलिदानहरू चढाए। प्रियहरू, यस अनुच्छेदबाट यो स्पष्ट हुन्छ कि मोशा अनि तिनका ससुरा यित्रो माझ गहिरो सम्बन्ध भएको कारण मोशाले उनीहरूलाई मिश्रीहरूको दासत्वबाट छुडाउनलाई गरेका कुराहरूका वृत्तान्त सुनाएपछि यित्रोले जिउँदो परमेश्वरलाई विश्वास गरे अनि बलिदानहरू चढाए। अर्को शब्दमा यहाँ मोशाको गवाहीले यित्रोलाई उद्धारको ज्ञानमा आउने मार्ग प्रशस्त गर्यो। आज यदि हाम्रा पनि सम्बन्धित मानिसहरू घनिष्ठतामा छौँ भने उनीहरूलाई हाम्रा निम्ति परमेश्वरले गर्नुभएका कामहरूको बारेमा हामीले बताउनु पर्छ ताकि उनीहरू पनि उद्धारको ज्ञानमा आउन सकुन्। आउनुहोस्, आजको अध्ययन, आजको पाठ सुरु गरौँ।
आज हामी बाइबल अध्ययन प्रस्थान 18 अध्यायबाट आरम्भ गर्न गइरहेका छौँ। आउनुहोस्, प्रस्थान 18 अध्यायको पद 1 देखि 4 सम्म हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, परमेश्वरले मोशा र आफ्नो प्रजा इसरायलका निम्ति गर्नुभएका सारा कुरा, अर्थात् कसरी परमप्रभुले इसरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएका थियो, सो मिद्यानका पुजारी मोशाका ससुरा यित्रोले सुने। मोशाका ससुरा यित्रोले मोशाकी स्वास्नी सिपोरा, जो माइत पठाएकी थिइन्, र तिनका दुई छोराहरूलाई लिए, जुनमध्ये एउटाको नाउँ गेर्सोम थियो, किनभने तिनले भने, म परदेशमा प्रवासी भएर रहेँ। अर्कोको नाउँ चाहिँ एलिएजेर थियो, किनभने तिनले भने, मेरा पिताका परमेश्वर मेरा सहायक भएर मलाई फिरौनको तरवारबाट छुटकारा दिनुभयो। मोशा अहिले मिद्यानको मुलुकमा इसरायलीहरूको ठूलो दलसँग आएका छन्। यहाँ मोशाको ससुराले उसको पत्नी र छोराहरू तिनी कहाँ ल्याइदिन्छन्। यो स्पष्ट छ कि जब तिनीहरू मिद्यानबाट मिश्रमा झरेथे, तब त्यो अनुकूल कठिनाईको अनुभवलाई विचार गरेर पत्नी र दुई छोराहरूलाई मिद्यानमै माइत घर पठाइदिए। हुन सक्छ मोशाको पत्नीले यसको अरुचिको प्रतिक्रिया जनाइन्। जब मिश्रबाट प्रस्थानले स्थान लिएथ्यो, मोशाको पत्नी पनि मिश्रमा थिए भन्ने कुराको कुनै रेकर्ड छैन। तर अहिले यत्रोले आफ्नो छोरी मोसाको पत्नी र दुई छोराहरू मोसा कहाँ ल्याउँछन्। त्यसकारण यो परिवारको पुनर्मिलन हो। 5 देखि 7 पदसम्म। औ मोसाका छोराहरू र स्वास्नी लिएर मोसा पाल टाँगेर बसेको उजाड स्थान परमेश्वरको पर्वतमा मोसाका ससुरा यित्रो आए र मोसालाई यसो भनेर खबर पठाए, म तिम्रा ससुरा यित्रो, तिम्रो स्वास्नी र तिम्रा दुई छोराहरूलाई लिएर तिमी कहाँ आएको छु। तब मोसा आफ्ना ससुरालाई भेट्न निस्के र भेटेर तिनलाई ढोगेर मुहाई खाए औ तिनीहरूले एका अर्काको हालखबर सोधपुछ गरे र पालमा आए। मित्र, मोसा र उसको ससुराको बीचमा यो सुन्दर सम्बन्धको नोट गर्न चाखलाग्दो कुरा हो। तिनीहरू आपसमा अति नै घनिष्ठ सम्बन्धमा देखिन्छन्। मोसाले तिनलाई सबै कुरा बताउँछन् कि कसरी परमेश्वरले इसरायलका सन्तानहरूलाई मिश्रको मुलुकबाट निकाली ल्याउनुभयो। यित्रोले पनि मोसाले भनेका हरेक कुरामा धेरै रुचि देखाउँछन्। वास्तवमा जब मोसा आफ्नो परिवारलाई स्वागत गर्न गए, हामीलाई भनिएको छ कि उसले खालि आफ्नो ससुरालाई मात्र मुहाई खाए, तर आफ्नो पत्नीलाई मुहाई खाए भन्ने बारेमा केही पनि भनिएको छैन। अनि यो अनुच्छेदले केही पनि भन्दैन कि मोसा आफ्ना छोराहरूलाई देख्न पाउँदा खुसी भए। यो सबै कुराले हाम्रा पहिलेको निष्कर्षको पुनः निश्चित गरिदिन्छ कि मोसाको पारिवारिक सम्बन्ध त्यति राम्रो थिएन। पद 8 देखि 12 मा, अनि परमप्रभुले इसरायलीहरूका खातिर फिरौन र मिश्रीहरूलाई के कसो गर्नुभयो औ बाटोमा तिनीहरूलाई परेका सबै कष्ट र परमप्रभुले उनीहरूलाई छुटकारा दिनुभएका दृष्टान्त मोसाले आफ्ना ससुरालाई सुनाए। अनि तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर ल्याउनुहुँदा इसरायलीहरूका निम्ति परमप्रभुले गर्नुभएका सबै कल्याणको कारण यित्रो खुसी भए। औ यित्रोले भने, तिमीहरूलाई मिश्रीहरू र फिरौनका हातबाट छुटाउनुहुने परमप्रभु धन्यका हुन्। अब मलाई थाहा भयो कि परमप्रभु सारा देवताहरूभन्दा महान हुनुहुँदो रहेछ, किनकि जब मिश्रीहरूले इसरायलीहरूमाथि अभिमानी व्यवहार गरे तब उहाँले तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटाउनुभयो। त्यसपछि मोसाका ससुरा यित्रोले परमेश्वरका निम्ति होमबलि र बलिदान चढाए। औ हारून र इसरायलका सारा बुढा प्रधानहरू मोसाका ससुरा यित्रोसँग परमेश्वरको उपस्थितिमा रोटी खान आए। सम्भवतः जब मोसा मिद्यानमै प्रवासीको रूपमा थिए, त्यसबेला मोसाले मिश्रमा गएर आफ्ना जातिहरूलाई दासत्वको बन्धनबाट छुटकारा दिन गइरहेको कुराको घोषणा गरे। तब सम्भवतः यित्रो अविश्वास गर्ने, सन्देह गर्ने व्यक्ति थिए। मलाई लाग्छ तिनले आफ्ना छिमेकीहरूलाई भने होला, मलाई थाहा छैन कि मेरो ज्वाइँलाई के भइरहेको छ, तिनीसँग ठूलो विचार छ। तिनी सोच्दछन् कि परमेश्वरले तिनलाई मिश्रबाट इसरायलीहरूलाई छुटकारा दिन बोलाएका छन्। म कति पनि विश्वास गर्न सक्दिनँ कि तिनले सेवा गर्ने परमेश्वरले त्यो गर्न सक्छ। मित्र, परमेश्वरले निश्चय नै त्यो अहिले गरेर देखाउनुभयो र त्यो घटनाले यित्रोलाई परमेश्वरको उद्धारको ज्ञानमा ल्यायो। यो चाहिँ यो तथ्यद्वारा प्रमाणित गरिएको छ कि तिनले परमेश्वरको निम्ति होम बलि चढाए। अहिले निम्न पदहरूमा हामी देख्छौँ कि यित्रोले मोसालाई आफ्नो मनले खाएको योग्य व्यक्तिहरूलाई न्यायकर्ताको रूपमा नियुक्त गर्न सल्लाह दिन्छन्। पद 13 देखि 18 भनिएको छ, अनि भोलिपल्ट मोसा मानिसहरूको इन्साफ गर्नलाई बसे। मानिसहरू चाहिँ बिहानदेखि बेलुकीसम्म मोसाका वरिपरि आए। मोसाले मानिसहरूका निम्ति गरेका सबै काम मोसाका ससुराले देखेर तिनलाई सोधे, यो तिमीले मानिसहरूका निम्ति गरेका के काम हो? किन तिमी मात्र एक्लै बसिरहन्छौ? अब मानिसहरू चाहिँ बिहानदेखि बेलुकीसम्म तिम्रा वरिपरि आउँछन्। अनि मोसाले आफ्ना ससुरालाई भने, मानिसहरू मद्वारा परमेश्वरसँग आफ्ना कुराहरू सोध्नलाई आउँछन्, तिनीहरूको केही कुरा छ भने तिनीहरू म कहाँ आउँछन् र कुनै मानिस र त्यसको भाइ बन्धुको बीचमा म इन्साफ गरिदिन्छु औ म तिनीहरूलाई परमेश्वरका नियम र व्यवस्था बताइदिन्छु। अनि मोशाका ससुराले तिनलाई भने, तिमीले गरेको यो काम ठिक भएन। निश्चय तिमी घोटिनेछौ, तिमी र तिम्रा यी सबै मानिसहरू, किनभने यो काम तिम्रो निम्ति साह्रै चर्को छ। तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ। स्पष्ट छ कि मोशाको ससुराले मोशालाई धेरै माया गर्थे अनि ख्याल गर्थे र उसको लागि ठूलो आदर र मान थियो र उसको बारेमा उत्साही थिए। जब तिनले मोशाको परिवारलाई मोशा कहाँ ल्याए, तिनी केही दिनसम्म रहे मोशासँग र देख्छन् कि कसरी मोशाले मानिसहरूको इन्साफ गरिरहेका छन् र अहिले मोशाको बोझलाई हलुङ्गो गर्नलाई सल्लाह दिन्छन्। ध्यान लगाएर सुन्नुहोस्, पद 19 देखि 27 पदमा भनिएको छ, मेरो कुरा सुन, म तिमीहरूलाई एउटा सल्लाह दिनेछु। परमेश्वर तिमीसित रहून्। तिमी चाहिँ मानिसहरूका प्रतिनिधि भएर परमेश्वरका अघि तिनीहरूका मुद्दा उहाँको सामु लैजानु। तिमीले तिनीहरूलाई विधि र व्यवस्था सिकाउने गर्नु र तिनीहरूले हिँड्ने मार्ग र गर्नुपर्ने काम तिनीहरूलाई सिकाइदिनु। यसबाहेक सबै मानिसहरू मध्येबाट परमेश्वरको भय मान्ने औ योग्य मानिसहरू चुन। तिनीहरू इमान्दारी र चरित्रवान हुन्। तिनीहरूलाई हजार हजार, सय सय, पचास पचास र दस दस माथि नायक नियुक्त गर। तिनीहरूले हर समय मानिसहरूको इन्साफ गरून्। सबै ठूला ठूला विषयहरू चाहिँ तिनीहरूले तिम्रो सामु ल्याउन्, तर साना साना विषयहरू चाहिँ तिनीहरूले नै इन्साफ गरून्। यसरी तिमीलाई सजिलो पर्नेछ र तिनीहरूले पनि तिम्रो भार बाँड्नेछ। तिमीले यो उपाय गर्यौ भने औ परमेश्वरले पनि यही आज्ञा तिमीलाई दिनुभयो भने तिमी टिक्न सक्नेछौ र यी सबै मानिसहरू पनि आफ्ना आफ्ना ठाउँमा चित्त बुझेर जानेछन्। त्यसै कारण मोशाले आफ्नो ससुराले भनेको कुरा माने र तिनले भने बमोजिमै गरे। अनि मोशाले सारा इस्राएली मध्येका योग्य योग्य मानिसहरूलाई छाने औ तिनीहरूलाई मानिसहरूमाथि मुख्य बनाए, अर्थात् हजार हजारका नायक, सय सयका नायक, पचास पचासका नायक र दस दसका नायक। तिनीहरूले हर समय मानिसहरूका इन्साफ गर्थे। गाह्रा गाह्रा विषयहरू चाहिँ तिनीहरूले मोशा कहाँ ल्याउँथे, तर हरेक मामुली कुरा तिनीहरू आफैले इन्साफ गर्थे। अनि मोशाले आफ्ना ससुरालाई विदा गरे अनि तिनी आफ्नो देशको बाटो लागे। यित्रोले सल्लाह दिए कि न्यायकर्ताहरूलाई मानिसहरूको समस्याहरूलाई ख्याल गर्न, मिलाउन, मोशालाई सहायता गर्नको निम्ति नियुक्त गर्न पर्छ। कसैले यो भन्ला, यो सल्लाह र रायमा के गल्ती छ? बाहिरी सतहमा त हरेक कुरा असल र उचित देखिन्छ। एउटा कुराको याद गर्न आवश्यक छ, यस संसारमा दुई खालका बुद्धिहरू छन्, परमेश्वरको बुद्धि र यो संसारको बुद्धि। यत्रोको प्रस्ताव चाहिँ संसारको बुद्धिको आधारमा थियो। जब तपाईँ संसारको तरिका र विधिको पछ्याउनुहुन्छ, तपाईँ परमेश्वरलाई हेर्नुहुन्न। आज चर्चहरू विभिन्न समस्यामा पर्नको एक कारण यो हो, किनभने त्यस्ता मानिसहरूलाई समितिमा ल्याइन्दछ र महत्त्वपूर्ण प्रमुख स्थान दिइन्दछ, किनभने तिनीहरू वाणिज्यमा सफल व्यक्तिहरू हुन्। तिनीहरू चर्चहरूलाई संसारको विधि विधान तरिकामा चलाउन प्रयत्न गर्छन् र तिनीहरूसँग कति पनि आत्मिक ज्ञान, बुझ्न सक्ने ज्ञान छैन। मित्र, संसारको कार्यक्रम योजना चर्चमा वा कुनै पनि परमेश्वरको सेवाको संस्थामा काम खाँदैन। यित्रोले दिएका सुझाव र सल्लाह असल थिए। तिनीहरूले मोसाको बोझलाई केही हलुङ्गो पारिदिन्थे र मानिसहरू बीचको समस्याहरूको निवारण गर्न सहायता गर्थे। तिनीहरूले सुव्यवस्थित विधि प्रणाली प्रदान गर्थे र समयको बचत गर्थे। यित्रोको प्रस्ताव र सुझाव अति नै आकर्षण पार्सल वा पोखा देखिन्थे। तिनको सुझाव सल्लाह इमान्दार थियो र तिनले राम्रो कुशलताको मनसायले यो सल्लाह दिएका थिए। यित्रो साँच्चै नै मोसाको स्वास्थ्यको बारेमा ख्याल गर्थे र तपाईँ यसको निम्ति यित्रोलाई प्यार गर्न सक्नुहुन्छ। तर हामीले ध्यान दिनुपर्ने कुरा के हो भने यो परमेश्वरको इच्छाको कुरा थिएन। परमेश्वरले यो हुनलाई अनुमति दिनुभयो, तर उहाँले यसको बारेमा सुझाव दिनुभएको थिएन। यस अनुच्छेदको होसियारपूर्वक परीक्षणले यो व्यक्तिको सल्लाहको अशुभ जनाउने र चतुर चरित्रको प्रकट गर्दछ। सर्वप्रथममा परमेश्वरले मोसालाई यो मामलाको बारेमा निर्देशनहरू दिनुभएको थिएन। यित्रोको सल्लाहले वास्तवमा परमेश्वरको प्रेमको, दण्डको र बुद्धिको प्रश्न गरेथ्यो। यित्रोले वास्तवमा यो भनिरहेका थिए कि परमेश्वरले मोसाको निम्ति गर्नुपर्ने उक्तम कुरा गरिरहनु भएको थिएन। यदि परमेश्वरले मोसालाई वास्तवमा प्रेम गर्नुभए उहाँले यो सल्लाह सुझाव पहिले नै धेरै समय अगाडि नै उसलाई दिनुपर्ने थियो। मित्रहरू, यित्रोको सल्लाह सुझावको पछाडि म साँपको फुत्कार वा सिं सिं गरेको आवाज सुन्छु, जुन साँपले धेरै लामो समय पहिले अदनको बगैँचामा त्यो गरेथ्यो। साँपले हब्बालाई सुझाव दिए, ओ तिमी त्यो मना गरेको रुखको फल खायौ भने तिमी बुद्धिमानी हुनेछौ। त्यसकारण परमेश्वरले तिमीलाई त्यो खान मना गरेका हुन्। परमेश्वरले वास्तवमा गर्नुपर्ने उक्तम कुरा तिम्रो लागि गरिरहेका छैनन्। यित्रोको सुझावले उही कुराको प्रकट गर्दछ। तर यदि यो उक्तम विधि वा तरिका भएदेखि परमेश्वरले पहिले नै यो प्रबन्ध गरिसक्नु हुने थियो। अनि ध्यान दिनुपर्ने दोस्रो कुरा यो हो कि परमेश्वर मोसासँग सिधै व्यवहार गरिरहनु भएको थियो। उहाँले तिनलाई इसरायलीहरूलाई छुटकारा दिने महान कामको लागि सुसज्जित गरिरहनु भएको थियो। परमेश्वरले तेस्रो पार्टीलाई यस कामको लागि ल्याउन चाहनु हुन्न थियो। यो कुराको याद गर्नुहोस्, परमेश्वर सिधै मोसासँग आम्ने सामने बात गर्नुहुन्थ्यो। त्यहाँ धेरै मानिसहरू छन् जो परमेश्वरसँग सिधै लेनदेन गर्न मन पराउँदैनन्, बरु तिनीहरू अरू मानिसहरूसँग व्यवहार गर्दछन्। तिनीहरू बरु कुनै मानिसद्वारा जान्छन्, चर्चद्वारा, धार्मिक संस्कार, किताबद्वारा जान्छन्। मित्र, यी सबै कुराहरूसँग आफ्नो आफ्नो स्थान छ, तर हामी सिधै परमेश्वर कहाँ जान आवश्यक छ। परमेश्वर यी जमातहरूलाई यस कामको निम्ति ल्याएको चाहनु हुन्न थियो। तेस्रो कुरा ध्यान दिनुपर्ने के छ भने जब हामी यस अनुच्छेदमा हेर्छौँ, यित्रोको सुझाव र सल्लाहले सङ्गठनको सिर्जना गर्यो, जुन सङ्गठनबाट 70 जनाको महासभा स्थापन भयो, जुनले एक रात करिब यो समयभन्दा 1500 वर्ष पछिबाट महासभामा भेला भएर परमेश्वरको पुत्र येशू ख्रीष्टलाई मार्ने षड्यन्त्र रचे र घोषणा गरे। मोसालाई यो सङ्गठनको आवश्यक थिएन। परमेश्वरले यो कामको निम्ति र कठिन कर्तव्यहरूको निम्ति शक्ति दिनुहुन्थ्यो। यी 70 मानिसहरू परमेश्वरको निम्ति एक व्यक्तिभन्दा त्यति धेरै दक्ष कार्यकुशल थिएनन्। वास्तवमा भन्नु नै पर्ने हो भने मानिसलाई सहायता दिने र शक्ति दिने नै परमेश्वरको आत्मा हो। आज त्यहाँ केही त्यस्ता मानिसहरू छन् जो विचार गर्छन् सफलताको निम्ति चर्चलाई चाहिएको कुरा नै सही विधि तरिका हो। अहिले पनि विशेष गरेर पश्चिमी मुलुकहरूमा धेरै त्यस्ता प्रचारकहरू छन् जो आफैलाई नयाँ पिँढीहरूसँग पहिचान गर्ने कोसिस गरेर मूर्ख अभिनय गरिरहेका छन्। तिनीहरू भन्छन् कि तिनीहरू नयाँ पिँढीहरूसँग सम्पर्क राख्न चाहन्छन्। एकजना प्रचारकले भनिरहेका थिए कि अमेरिकामा एउटा बाइबल स्कुल छ जुनको मुख्य विषय चाहिँ मानिसलाई चिन्ने र सम्पर्क गर्ने हो। मैले कहिले पनि तिनीहरूको बारेमा वास्तवमा तिनीहरू मानिसहरू कहाँ गएर मानिसहरूसँग सम्पर्क गरेको देखेको छुइनँ। तिनीहरू कतै पनि त्यो गर्न सक्दैनन्। परमेश्वर विधिको आवश्यक छैन। परमेश्वरलाई सङ्घ संस्था, सदस्य सङ्ख्या, प्रणाली, धार्मिक कृत्य वा अरू असल कामहरूको आवश्यक छैन। परमेश्वरले संसारको सबै बुद्धिलाई एकातिर पन्छ्याउनुहुन्छ ताकि परमेश्वर र तपाईँको आत्मा बीच त्यहाँ कुनै कुरा नहोस्, ताकि आश्रित हुनलाई त्यहाँ भाँचेको निगालोको लौरो नहोस्। संसारको बुद्धि र परमेश्वरको बुद्धि एक आपसमा विपरीतमा छन्। एउटा चाहिँ बुद्धि हो, अर्को चाहिँ मूर्खता हो। पहिलो कोरिन्थी 3 अध्यायको 18 र 19 पदमा प्रभु भन्नुहुन्छ, कसैले आफैलाई धोका नदियोस्। तिमीहरूमध्ये कसैले यस संसारमा आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो मूर्ख बनोस् र त्यो बुद्धिमान बन्ने छ। किनभने संसारको ज्ञान परमेश्वरको अगाडि मूर्खता हो, किनकि लेखिएको छ, उहाँले बुद्धिमानीहरूलाई तिनीहरूका धूर्तैमा पक्रनुहुन्छ। पावल प्रेरित पहिलो कोरिन्थी 2 अध्यायको 4 पदमा हामीलाई भन्छन्, मेरो वचन र मेरो प्रचार मानिसहरूको ज्ञानका लोभ्याउने कुराहरूमा होइन, तर आत्मा र शक्तिको प्रदर्शनमा थियो। मित्र, हामीलाई चलाक हुन आवश्यक छैन, चतुर हुन आवश्यक छैन र मानिसहरूलाई ख्रीष्ट कहाँ ल्याउन बौद्धिक ज्ञान प्रयोग गर्न आवश्यक छैन। हामीलाई चाहिएको कुरा नै परमेश्वरको बुद्धि हो, जुनले हामीलाई अगुवाई गर्छ। हामीलाई परमेश्वरको शक्ति आवश्यक पर्छ, नयाँ विधिहरू होइन। मित्र, के तपाईँ संसारको बुद्धिमा, ज्ञानमा भर पर्नुहुन्छ कि माथिबाटको परमेश्वरको बुद्धि र ज्ञानद्वारा तपाईँलाई अगुवाई गर्ने काममा परमेश्वरलाई हेर्नुहुन्छ?
कार्यक्रमको सुरुदेखि अन्तसम्म हामीसँग रहनुभएको निम्ति धन्यवाद छ। प्रियहरू, हामीले हेऱ्यौँ कि कसरी मोशा प्रतिदिन बिहानदेखि बेलुकीसम्म इस्राएलीहरूको इन्साफ गर्न व्यस्त रहन्थे र यीदेखि मोशाका ससुराले तिनलाई योग्य, इमान्दार तथा चरित्रवान मानिसहरू चुनेर आफ्नो भार कम गर्ने सल्लाह दिए। यित्रोको सल्लाह राम्रो थियो, तर सबै राम्रो कुराहरू परमेश्वरको नजरमा पनि राम्रै हुन्छ भन्ने कुनै प्रत्याभूति छैन। मोशाले ससुराले भने अनुसार नै गरे र काम बाँडे अनि मोशालाई काम गर्नु सजिलो पनि भयो। तर तपाईलाई थाहा छ, यित्रोको सल्लाह आत्माको प्रकाशमा होइन, मानवीय बुद्धिको आधारमा थियो, सांसारिक तरिका थियो। कतिपय मण्डलीहरूमा समस्याहरू आउनुको मुख्य कारण ती मण्डलीका समितिमा सांसारिक ढाँचामा काम गर्ने मानिसहरू हुनु हो। परमेश्वरको सेवकाई संसारको काम जस्तो होइन। यहाँ यित्रोको सल्लाहले एउटा सङ्गठनको सृजना गर्यो, जुन सङ्गठनबाट 70 जना मानिसहरू महासभा स्थापित भए। 70 जना मानिसहरूको महासभा स्थापित भयो, जुन महासभाले करिब 1500 वर्षपछि एक रात परमेश्वरका पुत्र ख्रीष्टलाई मार्ने षड्यन्त्र अनि घोषणा गर्यो। वास्तवमा हेर्ने हो भनेदेखि मोशालाई परमेश्वरको काम सफलतापूर्वक गर्नलाई कुनै सङ्गठनको दरकार थिएन। तापनि यित्रोको सल्लाह राम्रो थियो, कामको बोझ हल्का पारिदिने खालको थियो, सुव्यवस्थित विधि प्रणाली प्रदान गर्ने, आकर्षणीय अनि समयको बचत गर्ने खालको थियो। तर यसमा एउटै कुरा थिएन, त्यो हो परमेश्वरको इच्छा। यदि यही तरिका अपनाउने परमेश्वरको इच्छा भएको भए किन उहाँले यित्रोद्वारा गर्न लाउनुभयो? किन पहिले नै मोसालाई सिधै भन्नु भएन? आखिरी परमेश्वर मोसासँग आम्ने सामने बात गर्नुहुन्थ्यो, होइन र? आउनुहोस्, परमेश्वरको इच्छा खोजौँ र उही अनुसार काम गरौँ। यहाँ धेरै कुराहरू आकर्षणीय छन्, तर परमेश्वरले चाहेका कुराहरू नहुन पनि सक्छन्। यसर्थ परमेश्वरले चाहेका कुराहरू खोजौँ। आउँ छोटो प्रार्थना गर्दै आजको कार्यक्रमलाई विराम दिउँ। परमेश्वर पिता, धन्यवाद छ। आज हामीले जे जति पनि तपाईँको वचनबाट अध्ययन गर्यौँ, जे पनि सुन्यौँ प्रभु, यी सुनेका कुराहरूलाई मनमा खिलेर पालन गर्न सकौँ। यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई तपाईँको हजुरीमा ल्याउँदछु। उनीहरूको प्रार्थना सुनिदिनुहोस्, उनीहरूको समस्याहरू हेरिदिनुहोस् र उनीहरूलाई आशीर्वाद गर्नुहोस् र वचनको प्रकाश खोलिदिनुहोस्, आत्माको संसार खोलिदिनुहोस्, ताकि प्रभु उनीहरूले आत्माको संसारभित्र तपाईँको सुन्दरतालाई देख्न सकुन् र प्रभु तपाईँको तरिकामा काम गर्दै तपाईँको मण्डलीहरू, तपाईँको झुन्डहरूमा प्रभु आशिषित जीवन व्यतीत गर्न सकुन्। सानो बिन्ती येशू ख्रीष्टको जिउँदो नाउँमा, आमेन।
अति नै सुन्दर सृष्टि, ईश्वरको फुलबारी, चाप गुराँस सुनखरी, फुल छन् अनेक थरी। अति नै सुन्दर सृष्टि, ईश्वरको फुलबारी, चाप गुराँस सुनखरी, फुल छन् अनेक थरी। हिमालको काखैमा बसेको यो मायालु छोरो झैँ, हिमालको काखैमा बसेको यो मायालु छोरो झैँ, आमाको मुटु हृदयको गाँठो आँखाको नानी झैँ, आमाको मुटु हृदयको गाँठो आँखाको नानी झैँ। पहाड पर्वत नद नदी जङ्गल, पहाड पर्वत नद नदी जङ्गल, लेकर बेसी भन्ज्याङ सारा हेर्दैमा मङ्गल। अति नै सुन्दर सृष्टि, ईश्वरको फुलबारी, चाप गुराँस सुनखरी, फुल छन् अनेक।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 0444 9081269।